Limit x.
If limit x tends to a f of x is equals to L, then mod f बराबर मोड L हैन, को लिमिट पनि त्यही हो।
हजुर, हो।
If limit x tends to a f of x is equals to L, then limit of function mod f is equals to mod L, but converse may not be true. Converse चाहिँ true नहुन सक्छ भन्ने ये त it's very easy proof. अब given हामीसँग हाइपोथेसिसमा के छ भनेदेखि limit x tends to a f of x is equals to L. By definition यसको अर्थ के हो त? By definition, for given epsilon greater than 0, there exists delta greater than 0 such that when x is very close to a, that means the distance between x and a less than delta implies the distance between f of x and the L less than epsilon. यो हुन्छ। टु सो, हामीले सो गर्ने चिज के हो भन्दाखेरि चाहिँ नि limit x tends to a mod f is equals to mod L. That is, यसको अर्थ अब तपाईँले के देखाउनु पर्यो भने यो के यसले भन्न खोजेको चाहिँ 0 to x minus a less than delta हुँदा अब तपाईँले f को ठाउँमा को राख्ने हो अब भन्नु त, यहाँ f को ठाउँमा मोड L, L को ठाउँमा को राख्ने हो मोड L, यसको मोडुलस लेस देन एप्सिलन हुन्छ भनेर सो गर्ने, यो सो गर्नु पर्यो। यो एकदम सिम्पल छ, हेर्नुहोस् यो बडो सिम्पल छ। हामीले रियल नम्बरको फर्स्ट च्याप्टरमा, यो रियल एनालाइसिसको फर्स्ट च्याप्टरमा चाहिँ नि ए माइनस बी को modulus greater than or equals to mod a minus mod b भनेर पनि गरेका छौँ। अर्को हामीले ए माइनस बी को मोडुलस ग्रेटर इक्वल टु यसको पनि मोडुलस भनेर हामीले फर्स्ट युनिटको सायद उनीहरूको एक्सर्साइजतिर छ अथवा इक्जाम्पलमा कहीँ छ, this one, यो ध्यान दिएर हेर्नुहोस् त। अब यहाँनिर तपाईँले एफ अफ एक्स माइनस एलको मोडुलस चाहिँ greater or equal to mod f minus mod L गर्न त पाइयो नि त, कि पाइएन? भनेको यो सिङ्गल सिङ्गलको चाहिँ मोडुलसवाला होल मोडुलस भन्दा यो डिफरेन्सको मोडुलस चाहिँ ठुलो हुँदो रहेछ होइन त।
पाइयो।
अब उसो भए यसो गर्न मिल्यो नि त, हेर्नुहोस् त, we know that हामीलाई के थाहा छ भने मोड एफ माइनस मोड एलको होल मोडुलस चाहिँ less or equal to mod f fx minus sorry fx minus एलको whole modulus होइन, यो हुन्छ भन्ने हामीलाई थाहा छ 10। त्यसैले अब के लेख्न पाइयो भने for given epsilon greater than 0 there exists delta greater than 0 such that 0 to x minus a less than delta implies, यसको अर्थ यो त हाम्रो ट्रु छ, यो कन्डिसन त ट्रु छ नि, किनभने गिभन यो हो। अब यो कन्डिसन ट्रु छ भने यो चाहिँ को भन्दा ठुलो छ भन्दा mod fx minus mod L भन्दा को ठुलो, यो भन्दा चाहिँ नि एफएक्स माइनस एल ठुलो छ, हेर्नुहोस् है, लेस देन एप्सिलन। यो एफएक्स माइनस एल त लेस देन एप्सिलन छ नि, यो चिज त लेस देन एप्सिलन हो भनेको यस्तो छ है। उसो भए यो पनि के भयो, यो पनि एप्सिलन भन्दा सानो भयो, लेख्न त पाइयो नि त। यसको अर्थ 10, त्यसैले 10 आइसक्यो। हेन्स यस कारणले 0 to x minus a less than delta implies fx minus एलको modulus less than epsilon. यसको अर्थ के हो त? By definition limit x tends to a mod of fx is equals to mod L, proof भइहाल्यो। हेर्नुहोस्, अब यसले के भनेको भने ध्यान दिनुहोस् ल, यसले भनेको चाहिँ यदि कुनै पनि फङ्सनको लिमिट चाहिँ नि यल छ भने त्यो फङ्सनलाई मोडुलस लगाएर पोजिटिभ बनाएर त्यसको लिमिट लिनु हो भने पनि लिमिट चाहिँ के आउँछ, मोडुलस यल आउँछ है, मोड यल हुन्छ लिमिट भनेको। यसले भन्यो चाहिँ के भने यदि फङ्सनको लिमिट एक्जिस्ट गर्छ भने त्यसको चाहिँ नि मोडुलसवाला फङ्सनको लिमिट पनि पहिलेको लिमिटको मोडुलस भ्यालु आउँछ भनौँ। तर कन्भर्स ट्रु हुँदैन। को मतलब चाहिँ कुनै पनि फङ्सनको मोडुलसको लिमिट एक्जिस्ट गर्दैमा फङ्सनको मोडुलसको लिमिट चाहिँ नि हुँदैमा हैन, फङ्सनको मोडुलसवाला फङ्सनको लिमिट हुँदैमा फङ्सनकै लिमिट चाहिँ नहुन सक्छ भनेको। जस्तो तपाईँले एउटा फङ्सन लिनुहुन्छ, त्यसको मोडुलस फङ्सन लिनुहुन्छ, त्यसको लिमिट निकाल्नुहुन्छ, अनि त्यो लिमिट चाहिँ जति आउँछ अब फङ्सनको पनि लिमिट त्यति नै आउँछ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। फङ्सनको लिमिट हुँदा मोडुलसको पनि लिमिट हुन्छ, तर मोडुलसको लिमिट छ भने फङ्सनको लिमिट नहुन सक्छ भनेको। For example, for converse we will take an example. एउटा इक्जाम्पल हेर्नुहोस् त। लेट एउटा फङ्सन तपाईँको यस्तो फङ्सन हामीले लिइराखेका छौँ कि ताकि होइन, त्यो फङ्सन चाहिँ नि यस्तो खालको फङ्सन छ। एउटा हामीले लिएको function f of x is equals to -1 हुन्छ यदि चाहिँ नि ए भन्दा सानो भए, +1 हुन्छ यदि चाहिँ नि ए भन्दा ठुलो भए। यस्तो खालको एउटा फङ्सन लियौँ है, बराबर पनि लियौँ, केही छैन एउटा कन्डिसनमा। अब हेर्नुहोस् त यसको लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ यो फङ्सनको? ल ए त्यो पनि छोडिदिनुहोस्। मोडुलस एफएक्स भने कति हुन्छ ल भन्नुहोस् अब, मोड एफ भने यो फङ्सन चाहिँ एक्सको भ्यालु नेगेटिभतिर लिँदाखेरि ए को लेफ्टतिर लिँदा -1 दिन्छ यसले, ए को राइटतिर लिँदा +1 दिन्छ। भनेपछि यसको लेफ्ट ह्यान्ड लिमिट कति हो, राइट ह्यान्ड लिमिट कति हो ल भन्नुहोस् त। यसको left hand limit -1, right hand limit +1। अब यो फङ्सनलाई पोजिटिभ बनाउनु भयो भने यसले नेगेटिभ कहिले दिन्छ? जहिले पनि 1 दिन्छ यसले, यदि फङ्सन पोजिटिभ बनाउनु भयो भने। जस्तो ए को भ्यालु चाहिँ नि होइन, अब एक्सको भ्यालु ए को नेगेटिभतिर राख्नुभयो भने तपाईँ त्यो फङ्सनले दिने भ्यालु त -1 हुन्छ। ग्राफमा हेर्नुभयो भने अब मान्नुहोस् तपाईँको ए चाहिँ ल कतै होला, कुन होला ए, अब your choice होइन। ल यहाँनिर तपाईँले ए लिनुभएको छ भने यतातिरको लागि, यतातिरको यक्स भ्यालुको लागि -1, फङ्सनको भ्यालु -1 है, भनेको यहाँको लागि पनि यो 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 यता जाने भयो, -1तिर जाने भयो, लेफ्टतिरको लागि -1, अनि राइटतिरको लागि ए भन्दा ठुला यक्सहरूको लागि +1, ए भन्दा ठुला यक्स, ए का लागि पनि +1, ठुला यक्सहरूको लागि पनि +1, भनेपछि यता जाने भयो। यस्तो हुन्छ है फङ्सन। अब ए कहाँनिर लिनुहुन्छ तपाईँको चोइस हो। ए यहाँनिर लिनुभयो भने अब यहाँबाट यता चाहिँ -1 अनि यहाँबाट माथि र यता चाहिँ +1 हुन्छ, यही हो है। यो चाहिँ यक्स is less than ए का लागि, यो यक्स is greater than A. So यसको लेफ्ट ह्यान्ड लिमिट भनेको यताबाट आउने भने ए को नजिक, एफएक्स कसको नजिक जान्छ भन्दा +1को नजिक जान्छ। राइट ह्यान्ड लिमिट भनेको सरी यो चाहिँ राइट ह्यान्ड, यो चाहिँ यता चाहिँ left hand. Left hand limit यसको कति हुन्छ? Limit x tends to a minus f of x भनेको -1, अनि limit x tends to a plus f of x भनेको +1। लिमिट एक्जिस्ट भयो? भएन। Left hand limit right hand limit फरक आउने बित्तिकै limit x tends to a f of x does not exist, एक्जिस्टै भएन। तर यही फङ्सनलाई मोडुलस गर्नुभयो भने चाहिँ अब यो नेगेटिभवाला पनि माथि नै जान्छ क्या, पोजिटिभ भइदिन्छ, अनि त्यो सबैको यसको लिमिट 1 नै हुन्छ। Limit x tends to a f of एक्सको मोडुलसवाला फङ्सनको लिमिट 1 नै हो। बट तर मोडुलसको लिमिट त भयो 1, तर limit x tends to a f of x फङ्सनको limit चाहिँ 1 होइन, डज not exist. फङ्सनको लिमिट चाहिँ डज not exist.
किन डज not exist भयो त भन्दा डज not exist because यो वान पनि छोडिदिनुहोस्, एक्जिस्टै गर्दैन, डज not exist. किन त भन्दा because यसको राइट ह्यान्ड लिमिट चाहिँ नि, राइट ह्यान्ड लिमिट चाहिँ वान हुन्छ एन्ड लेफ्ट ह्यान्ड लिमिट चाहिँ माइनस वान हुन्छ। ल उसो भए हाम्रो थ्योरमले के भनेको थियो, फङ्सनको लिमिट एक्जिस्ट गर्छ भने मोडुलसको पनि गर्छ, तर कन्भर्स ट्रु हुँदैन भन्नुको अर्थ मोडुलसको लिमिट एक्जिस्ट गर्दैमा फङ्सनको लिमिट एक्जिस्ट नगर्न सक्छ। ठ्याक्कै मिल्दै यो फङ्सनको मोडुलसको लिमिट चाहिँ वान हो, तर फङ्सनको लिमिट एक्जिस्ट गर्दैन। यसरी देखाउँ। अब क्लियर हुनुभयो?
हजुर सर।
कुरो बुझ्नु पऱ्यो होइन, क्लियर भइहालिन्छ, ठुलो कुरो छैन, सिम्पल छ। अब त्यो फङ्सन डिफाइन गर्दा चाहिँ कन्ठै गर्नु पऱ्यो, माइनस वान वान अथवा टू माइनस टू यस्तै यस्तै जुन गर्नु भए पनि एउटा मिलाएर गर्नु पऱ्यो कि। अब यस पछाडि तपाईँलाई एउटा सानो यहाँनिर थ्योरम 9 रहेछ तपाईँको किताब होइन यो। ल किताबमा चाहिँ टू र के दिएर छ यसले, टू र माइनस टू ल्याएर छ होइन, मिल्यो, ठिक छ। अब एउटा अर्को एउटा विशेषता यो लिमिट अफ फङ्सनको सानो एउटा विशेषता छ थ्योरम, त्यो पनि हेरिहालौँ। खासै इम्पोर्टेन्ट थ्योरम चाहिँ होइन यो, योभन्दा माथिको चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है। यो मोडियलवाला हेर्नु होला, स्क्विजी भन्ने हेर्नु होला, त्यो अनि माथिको फन्डामेन्टल प्रोपर्टिजहरू पनि हेर्नु होला है। अर्को एउटा चाहिँ यदि एफ अफ एक्स चाहिँ पोजिटिभ फङ्सन छ, यसले भनेको फङ्सनको भ्यालु कहिले पनि नेगेटिभ आउँदैन। For all x belongs to domain, डोमेनमा भएको एक्सका लागि फङ्सनको भ्यालु कहिले पनि नेगेटिभ आउँदैन। यदि यस्तो खालको फङ्सन छ भने त्यस्तो फङ्सनको लिमिट पनि के हुन्छ, जहिले पनि नन नेगेटिभै हुन्छ, नेगेटिभ आउँदैन भनेको। बुझ्नुभयो? यसले के भनौँ भने पोजिटिभ फङ्सनको लिमिट पनि पोजिटिभ नै हुन्छ, नेगेटिभ हुँदैन। यो प्रुफ गर्नुपर्छ त मैले, भन्नु त। यो प्रुफ गर्नु पर्ला। पोजिटिभ फङ्सनको लिमिट पनि पोजिटिभ नै हुन्छ। पोजिटिभ फङ्सनको लिमिट पोजिटिभ नै हुन्छ भने त हो नि, त्यस्तो अनौठो के भनेको छ यसले होइन। मलाई लाग्छ यो मलाई तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो अनुमान हो होइन। के छ स्थिति, गर्न सकिन्छ कि सकिँदैन? यसलाई चाहिँ हामी कन्ट्राडिक्सन वेबाट जान्छौँ। If possible, ल सपोज मानौँ न त, if possible suppose limit x tends to a f of x चाहिँ नेगेटिभ हुन्छ। फङ्सन चाहिँ हाम्रो पोजिटिभ छ, तर यसको लिमिट हामीले के मान्यौँ, नेगेटिभ। से लिमिट के मानौँ भने x tends to a f of एक्सलाई के मानौँ, यल मानौँ, त्यो चाहिँ के छ, नेगेटिभ छ भनेर मानौँ। ल मानौँ न त नेगेटिभ हुँदो रहेछ, के हुँदो रहेछ नेगेटिभ हुँदा हेर्दै जाउँ होइन।
अब डेफिनेसनले के भन्छ उसो भए? बाई डेफिनेसन लिमिटको डेफिनेसनले हामीलाई के भन्छ भने अलिकति चुज गर्ने कुरामा तपाईँले थोरै ध्यान दिनुभयो भने यो मिलिहाल्छ, त्यस्तो गाह्रो केही छैन, थोरै ध्यान दिनुपर्छ, यो सबै मिलिहाल्छ ल। For given epsilon greater than 0, हामी त यल माने हो नि त, there exist delta greater than 0 such that 0 to x minus a less than delta implies f of x minus L चाहिँ less than epsilon। यसले के भन्छ भनेदेखि यो भनेको तपाईँको यल माइनस एप्साइलनदेखि एफएक्स चाहिँ यल प्लस एप्साइलनको बिचमा पर्छ भने हो, होइन? के कसो हेर्नु त, हो नि। अब यहाँनिर तपाईँ अलिकति यो चुज गर्नु पर्यो, एप्साइलनलाई कति चुज गरिदिउँ भने चुज एप्साइलन बराबर, एप्साइलन त जहिले पनि कस्तो नम्बर हो हेर्नु त, पोजिटिभ नम्बर हो नि, जुनसुकै पोजिटिभ नम्बर लिन पाउँछौँ हामीले एप्साइलनको ठाउँमा। त्यसैले यल हाम्रो कस्तो नम्बर हो? नेगेटिभ, भनेको यलको भ्यालु -2 होला, -3 होला, होइन -4 होला, यस्तो छ। र एप्साइलन चाहिँ हाम्रो फेरि जहिले पनि positive, epsilon should be greater than 0, epsilon चाहिँ ग्रेटर देन 0 हुनैपर्छ, पोजिटिभ हुनैपर्छ। यल हाम्रो नेगेटिभ छ, नेगेटिभ यललाई माइनसले हानेपछि के बन्छ? मल्टिप्लाई गरेपछि भन्नु त
पोजिटिभ बन्यो क्यारे।
पोजिटिभ पनि।
पोजिटिभ बन्छ। अनि त्यसलाई दुईले भाग गर्यो भने नेगेटिभ बन्छ कि पोजिटिभ बन्छ?
पोजिटिभ नै हुन्छ।
हो, ल माइनस यल बाई टू भनेर एउटा पोजिटिभ नम्बर ल्याउँ, एप्साइलनलाई यति चुज गरौँ, यहाँ ल्याएर राखौँ, के हुन्छ भन्नु त? अब एप्साइलनको ठाउँमा माइनस यल बाई टू राख्दा के हुन्छ यहाँ? यो कति आउने भयो?
यल।
L plus L by two हुन्छ, two L plus L three L by two हुन्छ, कहाँ यल हुन्छ यार? यहाँ एप्साइलन ठाउँ राख्न, माइनस यल बाई टू ल्याएर यहाँ एप्साइलन राख्दा माइनस माइनस प्लस भएन, अनि एलसिएम लिँदा थ्री यल बाई टू भएन। यतापट्टि पनि एप्साइलनको ठाउँमा माइनस यल बाई टू राख्नु भने के हुन्छ? यलबाट यल बाई टू घटाउँदा एउटा यल बाई टू बाँकी रहन्छ, राइट? ठिक हो?
हो सर।
हो। अब यो चुज गर्दा यस्तो भयो है, यो चाहिँ हाम्रो यो चुज गर्दाखेरि चुज गरौँ पोजिटिभ नम्बर जुनसुकै लिन पाइन्छ क्या एप्साइलन। किन यो गरेको भने यसमा मकसद छ तपाईँ कन्ट्राडिक्सन ल्याउने हाम्रो टार्गेट हो, किनभने हामीलाई त थ्योरमले चाहिँ नि लिमिट पोजिटिभ हुन्छ देखा भने छ, हामीले नेगेटिभ मानिरहेको छौँ। अब कहाँनिर गएर फेल खान्छ अब हेर्नुहोस् है त। बट तर यल बाई टू पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? L by two,
positive नै हुन्छ।
A L by two positive हो?
ए होइन, माथि नेगेटिभ राख्दाखेरि त नहोला।
L by two positive negative भन्नु त?
नेगेटिभ।
कसरी नेगेटिभ हो ल भन्नु?
कसरी भन्दाखेरि त अनि यल त -2 -3 त्यसरी
माथि यल नै नेगेटिभ छ सबै।
यल नेगेटिभ छ नि त, त्यसलाई जतिले भाग गऱ्यो भने नेगेटिभ भइहाल्छ।
Thank you, thank you. L negative छ, यल बाई टू पनि नेगेटिभ भयो होइन? यो यल बाई टू चाहिँ नेगेटिभ, नेगेटिभ भने जिरोभन्दा सानो छ, हो कि होइन? अब एन्ड हाम्रो फङ्सन यल बाई टूभन्दा के छ? सानो छ। यहाँ हेर्नुहोस्, L by two negative, function हाम्रो यल बाई टूभन्दा सानो भनेपछि यो फङ्सन पनि के भयो? फङ्सन के आयो हाम्रो? नेगेटिभ आयो। फङ्सन नेगेटिभ आयो के? ए उसो भए हामीले लिमिट नेगेटिभ मान्दा त हाम्रो फङ्सनै के आयो? नेगेटिभ हुन्छ भन्ने पो आयो। किन नेगेटिभ भन्दा सानो चिज पोजिटिभ हुन्छ त? यहाँ हेर्नु है, यल बाई टू नेगेटिभ हो, अनि नेगेटिभ भन्दा सानो फङ्सन भ्यालु चाहिँ पोजिटिभ हुन्छ त भने हुँदैन नि। यसले कहाँनिर कन्ट्राडिक्सन गर्यो त भन्दा हाम्रो फङ्सन कस्तो छ हेर्नु त यहाँ, हाम्रो फङ्सन कस्तो छ? But f of x कस्तो छ? ग्रेटर इक्वल टु 0 छ, which is a contradiction. यहीँ कन्ट्राडिक्सन आयो, which is a contradiction. यहाँनिर आएर कन्ट्राडिक्सन खायो। अघि तपाईँहरू म्युटमा हुनुहुन्छ है। यहाँनिर कन्ट्राडिक्सन आएपछि अब हामीले मानेको के रहेछ? सो our supposition is, हाम्रो सपोजिसन के रहेछ? रङ, ठिक होइन, भएन। दस। त्यसैले के हुन पर्यो? Limit x tends to a f of x बराबर हामीले जुन यल ल्याएको छौँ त्यो चाहिँ के हुनुपर्छ? त्यो पनि ग्रेटर देन 0 हुनु पर्यो। प्रुफ्ड। हामीले नेगेटिभ छ कि भनेर मानेर आएको, फेल खाइयो, फेल खाएपछि पोजिटिभ छ भन्न पर्यो, लिमिट चाहिँ पोजिटिभ हुन्छ भन्न पर्यो, सक्यो। पोजिटिभ फङ्सनको लिमिट जहिले पनि पोजिटिभ हुन्छ भनेको यो थ्योरमले। कुरा यति हो। पोजिटिभ फङ्सनको लिमिट जहिले पनि पोजिटिभ हुन्छ भने हो, अरू त केही छैन। कुनै कन्फ्युजन छ यसमा भन्नु त? मुकेशजी कुनै कन्फ्युजन?
छैन सर। बुझ्या।
ओप्पो भनेको ओप्पो?
खै सन्तोष हो कि जस्तो लागिरह मलाई।
को सन्तोष भने?
ओप्पोले फेस देखाइरहेछ त।
ए हो। अर्को एउटा प्रोपर्टी छ यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने, सायद तपाईँहरू किताबमा चाहिँ छैन होला यो, होइन? किताबमा चाहिँ छ कि छैन, हुनुपर्ने जस्तो लाग्छ, छ होला किताबमा, किन नहुनु। Let f and g be defined on domain D such that f of x is greater or equal to g of x भनेको gx भन्दा fx ठुलो फङ्सन हो भनेको for all x, सबै x का लागि f ले दिने भ्यालु g ले दिने भ्यालु भन्दा ठुलो छ। त्यसो हो भने ठुलो फङ्सनको लिमिट पनि के हुन्छ? ठुलै हुन्छ। ठुलो फङ्सनको लिमिट पनि के हुन्छ? ठुलै हुन्छ। अब यसलाई प्रुफ कसरी गर्ने? ठुलो फङ्सनको लिमिट पनि के हुन्छ? ठुलै हुन्छ। How to prove it? Do you have any idea? छ कुनै आइडिया तपाईँसँग?
छैन सर।
त्यस्तो त हुनुपर्ने हो। ल अब उसो भए यसो गरौँ, Limit x tends to a f of x is equals to L मानौँ होइन, and limit x tends to a g of x is equals to m मानौँ। एन्ड टु सो, अब हामीले देखाउन परेको चाहिँ यल चाहिँ को भन्दा ठुलो हुन्छ? एम भन्दा ठुलो हुन्छ अथवा बराबर हुन्छ भनेर देखाउनु पर्छ। यही होइन सो गर्नुपर्ने? माथि हेर्नु त, अनि गिभन हामीलाई के छ भने गिभन चाहिँ नि अर्को के छ भन्दाखेरि तपाईँको हाम्रो फङ्सन के छ भन्नुहोस् त, एफ अफ एक्स ठुलो छ जी अफ एक्स भन्दा फर अल एक्स, यो छ हामीसँग है कि होइन? छ कि छैन ल भन्नुहोस्। छ नि, हो ठिक छ।
हो। त्यो माथि छ त।
लिमिट पनि ठुलो हुन्छ भने लिमिट यल र एम मानेपछि यल ठुलै हुन्छ भनेर प्रुभ गर्नु छ, त्यति हो नि कुरा होइन। अब के गरौँ भनेदेखि ल हेर्नुहोस् है, अब एउटा नयाँ फङ्सन डिफाइन गरौँ। डिफाइन यो दुइटालाई माइनस गरेर एउटा नयाँ फङ्सन डिफाइन गरौँ। Define hx is equals to fx minus gx. ठुलो फङ्सनबाट सानो फङ्सन घटाएर एउटा नयाँ फङ्सन डिफाइन गरियो है फर अल एक्स। क्लियरली त्यसो हो भने किन एचएक्स चाहिँ जहिले पनि पोजिटिभ हुन्छ, किन भन्नुहोस् त? नेगेटिभ हुँदैन यो, किन? किन नेगेटिभ हुँदैन भन्नुहोस्?
जिएक्स भन्दा एफएक्स ठुलो छ नि त, ठुलोबाट सानो घटाउँदा।
Thank you, thank you, very good, because एकदम राम्रो, because f is greater equal to g छ यहाँ होइन, होइन? अब यसको लिमिट लिनुहोस् त के हुन्छ? यसमा लिमिट लगाइदिनुहोस्। Limit x tends to a hx भनौँ भने limit x tends to a fx minus gx हुन्छ कि हुँदैन? अनि अस्ति हामीले के अरे डिफरेन्सहरूको लिमिट के हुन्छ भनेका छौँ? लिमिट छुट्याउन मिल्छ भने हो। डिफरेन्सहरू दुईटा फङ्सनको डिफरेन्सको लिमिट चाहिँ लिमिट के अरे लिमिटको डिफरेन्स हो भनेर गरे होइन अस्ति। प्रोपर्टी नम्बर 1 नम्बर थ्योरम हेर्नु त के लेखेको छ, प्लस माइनस गरेर गरे होइन। एउटा नम्बर 3 हेर्नुहोस् तपाईँ किताबमा गरे हो किन भन्नु त? छुट्याउन मिल्छ, त्यो भनेको यल माइनस एम हो किन भन्नुहोस्? हो। फङ्सन पोजिटिभ हो भने पोजिटिभ फङ्सनको लिमिट पनि के हुन्छ? पोजिटिभै हुन्छ, हुन्छ कि हुँदैन? We know, अहिले भर्खर पढायो नि, if hx is greater or equal to 0 then यसको लिमिट पनि के हुन्छ? एचएक्स पनि के हुन्छ? Greater or equal to 0 हुन्छ। This implies यसको लिमिट के आयो भर्खर? यल माइनस एम आयो। यल माइनस एम को भन्दा ठुलो भयो? 0 भन्दा ठुलो भयो। उसो भए एमलाई पारी लग्यो भने के हुन्छ? L is greater equal to m हुन्छ होइन? त्यो भने के हो त भन्दा यल भने limit x tends to a f of x हो, is greater equal to limit x tends to a g of x. Proof भयो भएन भन्नुहोस् त? यो रमाइलो प्रुफ छ, एकदम इजी प्रुफ छ, रमाइलो खालको प्रुफ छ, don't worry है, एकदम इजी रमाइलो प्रुफ। यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस् है। पोजिटिभ फङ्सन एचएक्स त पोजिटिभ हो, डिफरेन्स ठुलोबाट सानो घटाएको छ, त्यस कारण पोजिटिभ फङ्सनको लिमिट पनि पोजिटिभ हुन्छ। अब यसको लिमिट कति आयो त भन्दाखेरि यल माइनस एम आयो, त्यो पनि पोजिटिभ हुन्छ। अब एमलाई पारि लगाएपछि ग्रेटर भयो यल, यल भने कसको लिमिट हो भन्दा यल भने त फङ्सन एफएक्सको लिमिट हो, अनि एम कसको लिमिट? त्यही लिमिट ठुलो देखाउनु थियो, सक्यो प्रुफ हो। फङ्सन ठुलो छ भने त्यसको लिमिट पनि ठुलो हुन्छ यदि लिमिट एक्जिस्ट गर्छ भने भनेको छ। एकदम सिम्पल, एकदम सिम्पल। अब हामीले यहाँनिर एउटा यहाँ किताबमा चाहिँ छ कि छैन त यो पोजिटिभ फङ्सन? ए छ नि, किन थ्योरम नम्बर 7 हेर्नु त किताबमा, ल गरेकै रहेछ नि, ठिक छ। एउटा किताबमा नभएको छ, अब तपाईँलाई गरौँ कि नगरौँ भन्ने भइराखेको छ, नगराए नि हुन्छ भन्नु त ठिकै छ। ल थ्योरम स्टेटमेन्ट चाहिँ गर्नुहोस् होइन। यदि एउटा फङ्सनको limit x tends to a f of x चाहिँ जिरो आछ होइन, र अनि अर्को जिएक्स भन्ने चाहिँ अर्को फङ्सन चाहिँ बाउन्डेड छ, यो चाहिँ बाउन्डेड छ in some neighbourhood of a, neighbourhood of एमा बाउन्डेड छ। त्यसो भयो भने दुईटा कन्डिसन दिएको छ यसले। एउटा फङ्सनको लिमिट चाहिँ नि x tends to a fx into gx, यसको चाहिँ नि प्रोडक्ट के हुन्छ, यसको लिमिट पनि जिरै हुन्छ भन्छ। ल, एउटा फङ्सनको लिमिट जिरो, अर्को बाउन्डेड छ भने त्यो दुइटाको प्रोडक्टवाला फङ्सनको लिमिट पनि जिरै हुन्छ भने यसले। अब यो कहाँनिर गएर ठोकिँदो रहेछ भने यसले सजिलो हामीलाई कहाँ बनाउँदो रहेछ भनेदेखि एउटा इक्जाम्पल छ क्या, तपाईँले त्यो इक्जाम्पलमा इभ्यालुएट भन्छ अनि त्यस पछाडि तपाईँलाई चाहिँ नि limit x tends to zero होइन, x into sine one by x, यसको लिमिट निकाल्नुहोस् भन्छ क्या तपाईँलाई है। अब यहाँनिर के हुन्छ भने लेट हामी के गर्छौँ भने एफएक्स बराबर जी यक्स भन्ने लिन्छौँ, यो पहिलोलाई एफएक्स मान्छौँ अनि यसको लिमिट लियो भने के हुन्छ, x tends to zero f of x गर्दाखेरि त जिरै आउँछ हेर्नुहोस् होइन, limit x tends to zero x बराबर जिरै भयो एफएक्सको कुरो। अर्को अब जिएक्स भन्ने चाहिँ नि हाम्रो function sine one by x, साइनको value जहिले पनि कति हुन्छ भन्नुहोस् त? We know, हामीलाई के थाहा छ भने साइन एक्सको भ्यालु मोडुलस गऱ्यो भने यो वानभन्दा सानो आउँछ, बढी से बढी वानसम्म आउँछ। That means this implies modulus gx गर्नुभयो भने साइन वान बाई एक्सको मोडुलस गर्दा यसको म्याक्सिमम भ्यालु आउने वानभन्दा सानो हो। त्यसो भएपछि यो पनि बाउन्डेड भयो, जिएक्स is bounded. Bounded भने के हो त भन्दा कुनै एउटा नम्बरभन्दा चाहिँ नि कुनै पनि फङ्सनको modulus less or equal to के भयो भने एफ is bounded भन्न पाइन्छ होइन। उसो भए एउटा फङ्सनको लिमिट जिरो आयो, अर्को बाउन्डेड छ, therefore limit x tends to zero, sorry जिरै हो नि होइन, ए हो कि जिरो हो माथि, एक्स टेन्स टु ए हो, ठिक छ ठिक छ। अहिले हामीले जिरोमा गर्नु छ, x tends to zero f of x बराबर जिरो आयो एन्ड अनि जिएक्स भन्ने चाहिँ के आयो, बाउन्डेड छ। We know that यस्तो भयो भने limit x tends to zero दुईटा फङ्सनको प्रोडक्टको लिमिट पनि के आउँछ, जिरै आउँछ। This implies limit x tends to zero fx भनेको चाहिँ नि अहिले हाम्रो लागि यक्स हो, जिएक्स भनेको साइन वान बाई एक्स हो, यसको लिमिट पनि जिरो आउँछ भनेर यसको एप्लिकेसन चाहिँ यहाँनिर हुन्छ। अब हुन त तपाईँले क्यालकुलसमा पनि यसको लिमिट इभ्यालुएट त गरिसक्नु भएको छ होइन, यसको लिमिट जिरो हुन्छ। अब यसको चाहिँ नि भ्यालु चाहिँ नि ठ्याक्कै जिरो लेख्न मिल्दैन क्या, किन मिल्दैन भने यो चाहिँ जिरोदेखि वानको बिचमा हुन्छ साइन वान बाई एक्सको लिमिट। अब त्यसलाई प्रुफ गर्नुपर्ने छ, प्रुफ गरौँ यसलाई, माथिकोलाई प्रुफ गर्न तपाईँले के गर्ने भने डेफिनेसन लाउने। डेफिनेसन के लाउने हो भने यहाँ हेर्नुहोस् है, यसको प्रुफका लागि छोटकरीमा म आइडिया दिन्छु। अब तपाईँको लिमिट एफएक्सको लिमिट जिरो छ, त्यसको अर्थ zero to x minus a less than delta हुँदा एक्स माइनस ए भनेको जिरो भने अहिले ए चाहिँ हाम्रो जिरो छ है। त्यसो गर्दा एफएक्स माइनस जिरोको मोडुलस लेस देन एप्साइलन हो, यही हो नि कुरा होइन। अनि हाम्रो जिएक्स चाहिँ बाउन्डेड छ, जिएक्स बाउन्डेड छ भन्नुको अर्थ मोडुलस अफ जिएक्स के हुन्छ, जिएक्स बाउन्डेड भन्नुको अर्थ चाहिँ नि इम्प्लाइज मोडुलस अफ जिएक्स चाहिँ नि लेस अर इक्वल टु के हुन पर्यो है। अब हामीले प्रुफ गर्न पर्ने यो हो। यसको अर्थ के हो भने so for zero to x minus zero less than delta implies यो माइनस यो कति आउँछ भने लेस देन एप्साइलन निकाल्ने हो, fx into gx, fgx minus जिरोको भ्यालु कति आउँदो रहेछ हेरौँ, गर्दै जाउँ। एफजिएक्स माइनस जिरोको भ्यालु कति आउँछ त्यो हेर्ने हो होइन, त्यो चाहिँ लेस देन एप्साइलन आउनु पर्यो।
अब यो इन्टु भएको कारणले यो एफएक्स इन्टु जिएक्सै राख्न मिल्यो। जिरो माइनस गरेपछि हामीले यो मोडुलसमा हामीले खोल्न मिल्छ, एफएक्स इन्टु जिएक्सलाई छुट्टै छुट्टै मोडुलस दिन मिल्छ होइन। अब एफएक्सको भ्यालु कति छ? एफएक्सको भ्यालु यहाँ माथि हेर्नु लेस देन एप्साइलन छ। जिएक्सको भ्यालु कति छ? लेस देन के छ। भनेपछि हामीलाई एप्साइलन ल्याउनु थियो, माथि एप्साइलन बाई के मान्न पर्यो। अनि एप्साइलन बाई के इन्टु के उडाउँदाखेरि के आयो? एप्साइलन आयो। सकिहाल्यो ल, प्रुफ भइहाल्यो। ल हेर्नुहोस् है, therefore 0 to x minus 0 less than delta हुँदा एफएक्स इन्टु जिएक्स माइनस जिरोको मोडुलस लेस देन एप्साइलन आयो। उसको लिमिटको डेफिनेसन अनुसार limit x tends to 0 fx into gx बराबर एफएक्स इन्टु जिएक्स बराबर चाहिँ जिरो हुँदो रहेछ, जिरो यल हो। प्रुफ भयो। यसरी प्रुफ पनि गर्न सक्नुहुन्छ। यसको एप्लिकेसन यहीँ छ है। अब नि साथी हो, अब एउटा थ्योरम गर्नु छ अब हामीले यो च्याप्टरमा। यिनीहरूमध्ये एउटा क्वेसन स्योर हो तपाईँलाई। अब हामीले एउटा थ्योरम गर्नु छ जम्मा, त्यो Cauchy criterion for existence of limit भन्ने जुन थ्योरम छ, मस्ट भिभिआई थ्योरम हो। यी सबै कुराहरू अहिले हामीले गरेको कुराहरू एकदम सिम्पल कुरा हो। तपाईँले डेफिनेसनलाई 10 पटक लेख्नुहोस्, बुझ्नुहोस् र त्यो डेफिनेसनलाई अहिले हामीले गरेको थ्योरमहरूमा अप्लाई गर्ने मात्र काम छ यहाँ, अरू केही पनि छैन। यसलाई धुलो पिठो बनाएर राख्नुहोस्, 9-10 वटा थ्योरम, एउटा क्वेसन स्योर छ। धुलो बनाउने हो क्या, लेखेको लेखे गर्ने हो। यस्तो धुलो बनाइदिने कि तपाईँको त्यो आफै अटोमेटिकल्ली तपाईँले हरेक च्याप्टरमा त्यो धुलो बनाउँदै जानुभयो भने you can do it है। अनि लिमिटमा हजुर,
सर, अनि एउटा क्वेसन, proof that Cauchy mean value theorem भनेर क्वेसन सोध्दो रह, अनि यो चाहिँ कुन चाहिँ कची थेरम गर्ने हो त?
कची मिन भ्यालु थ्योरम भनेको पल्लो पल्लो टोलो डेरिभेटिभको Rolle's theorem, Lagrange theorem, Cauchy mean value theorem छ नि त।
ए। ए, म चाहिँ त कुन गर्ने कुन
होइन होइन, झुक्किनु हुन्न है, झुक्किनु हुन्न।